रोजेको जस्तो खोजेको जस्तो कोही पनि भेटिनँ। धेरै धेरै भेटे मैले माया गर्छु भन्ने, तिम्रै लागि ज्यानै दिन्छु भनी हत्ते हाल्ने, तर रोजेको जस्तो खोजेको जस्तो भेटिन कोही पनि, मेरो मनले खाएको मायामा पाएको देखिन कोही पनि, मेरो यो दिल सम्हाल्ने, मेरो यो दिल सम्हाल्ने।
एक थरी के पनि भन्छन् भन्दा सृजना म्याम, जस्तै गीत गाउने जीविकोपार्जनको लागि होइन, मनको शान्तिको लागि हो।
एउटा डाक्टर हजुर
जसले गीतलाई व्यावसायिक रूपमा गाउन थाल्छ त्यसको सिर्जना र त्यसको प्रतिभा मर्छ भन्छन्।
होइन, किनभने जब म कुनै काममा होइन, मेरो काम नै पैसा कमाउने काम नै मेरो इच्छाको सब्जेक्ट भइदियो भने त त्यहाँ म खुस हुन्छु। खुस भएपछि त अफकोर्स पैसा त आइहाल्छ नि। जब तपाईँ सरस्वतीको पछाडि दौडिनुहुन्छ, लक्ष्मी त आफै दौडिनु।
ठिक छ, त्यसलाई दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई ओएसनेपालमा। अहिले तपाईँ ओएसनेपाल हेरिरहनु भएको छ। दर्शकवृन्द, ओएसनेपालमा आज हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ गायिका सृजना कार्की। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ ओएसनेपालमा।
धेरै धेरै धन्यवाद, एकदम ठिक छु।
सन्चै आरामै हुनुहुन्छ? कसरी बितेछन् पछिल्ला दिनहरू तपाईँका?
सङ्गीतको मान्छे सङ्गीतमै बितिरहेछ, दौडा दौड भागा भाग, गीत भर्खरै रिलिज भएको छ।
कस्तो हुन्छ सामान्य मान्छेको जीवनशैली र तपाईँहरूको जीवनशैली जुन सङ्गीतमै बगिराखेको हुन्छ, तात्विक भिन्नता के हुन्छ त्यसमा जस्तो लाग्छ तपाईँलाई?
खासै भिन्न त के हुन्थ्यो र होइन, हाम्रो नेपाली समाजमा बसिसकेपछि अब जुन घराइसी कामकाज पनि र अब यसको दौडादौड त्यही हो।
दुइटै सम्मिश्रण भएर अगाडि बढेको छ। अहिले तपाईँको नयाँ आएको छ धेरै धेरै भन्ने बोलको एउटा म्युजिक भिडियो, यसको बारेमा थोरै बताइदिनुहोस्।
हजुर, 2013मा रोजेको मैले भन्ने गीत चाहिँ मेरो अलि मान्छेहरूले होइन त्यो भएको भएर जोड्न खोजेको चाहिँ।
अथवा अगाडितिर फेरि जाउँला, पछाडिबाट चाहिँ सुरु गरौँ होला।
अनि यो गीतमा चाहिँ मैले त्यो बेलामा चाहिँ रोजेको तिमी नै त हो भनेको थिएँ भने यसमा चाहिँ रोजेको जस्तो खोजेको जस्तो कोही पनि भेटिनँ भनेर भन्ने खालको लिरिक्स भेटेँ मैले, राजुबाबु दाईले लेख्नुभएको लिरिक्स
त्यो रोजेको मैले भन्ने गीत लगभग कति वर्ष अगाडिको?
2013को।
अहिले 2018
हजुर,
भनेपछि बिचमा सागुको काम गरिराखेको छ त्यो गीतले पनि।
गरिरहेको छ। किनभने त्यसलाई नै जहिले पनि मैले मनको राजा निकालेँ, माया निकालेँ होइन। तर त्यो अवधिमा के भयो भन्दाखेरि मैले उहाँहरूलाई चाहिँ मेसेन्जरमा मानौँ, अब हामीले त अहिलेसम्म पपुलर नभइसकेको अवस्थामा सेन्ड गर्छौँ।
के पपुलरको मापन के हुन्छ र कस्तोलाई चाहिँ पपुलर भन्ने गरिन्छ?
पपुलरको मापदण्ड भनेको अहिले चाहिँ युट्युबको भ्यूलाई चाहिँ जस्तो हाम्रो कति मिलियन गयो रे, करोड करोड भ्यू गयो रे, अनि बल्ल उहाँ चाहिँ खतरा रे भन्ने खालको रेका कुरा भन्छ है, म चाहिँ मान्दिनँ फेरि।
करोड क्लबमा फेरि भनेपछि
अनि पठाउँदाखेरि उहाँले मलाई अहिले पनि रोजेको मैले पठाइदिनुहुन्छ, तपाईँको यो गीत असाध्यै राम्रो छ भनेपछि त्यसले नै तानिरहेको छ।
जुन धेरै धेरैमा तपाईँले आफै अभिनय पनि गर्नुभएको छ, यो त्यो धेरै धेरैका त्यहाँका शब्दहरूले त्यहाँको सङ्गीतले माग्या हो कि रहर हो कि खेलिदिइहालौँ जस्तो लागेर हो कि किन हो?
मैले अघिदेखि 2013 रोजेको मैले भन्नुको कारणै त्यही हो। 2013मा गीत हिट भयो होइन, गीतको बोल भन्दाखेरि ए त्यो भद्रकाली के अरे श्रीकाली चौरमा त्यो यस्तो डाँडा डाँडामा वर्षा राउत नाचेको गीत हो भनेर भन्छन् होइन। भनेपछि कस्तो भइदियो भन्दाखेरि वर्षा राउतको फर्स्ट गीत हो त्यो
वर्षा राउतलाई बनायो पनि भन्छन्,
भन्छन्,
तपाईँ मान्नुहुन्छ?
मान्छु म। उहाँले आफै नागरिक पत्रिकामा स्वीकार गर्नुभएको छ कि मेरो फर्स्ट गीत हो भनेर। मैले भनेको कुरा होइन, वर्षा राउतले आफै स्वीकारेको कुरा हो, मेरो प्रथम गीत हो, यस गीत मात्रै सृजना कार्की दिदीको गीतबाट मैले स्टार्ट गरेको भनेर उसले आफै भनेको छ होइन, यो मैले भनेको कुरा होइन। अनि के भयो भन्दाखेरि तर म चिनिनँ, सृजना कार्की को हो त भनेर कसैलाई पनि थाहा भएन। अनि यसपल्ट 6-7 वर्ष अगाडि खेलेको भए अझ राम्री थियो होला, अझ धेरै म त यङ थिएँ होला। बुढी हुनको बावजुद पनि यो भिडियोमा मैले आफै नै डान्स गरेको छु, जबकि मलाई डान्स गर्न आउँदैन थियो, सिकेर गरेको डान्स 2 दिन सिकेँ।
कति दिन सिक्नुभयो? 2 दिनमा पुरा भयो?
केही कहीँ कहीँ कमजोरीहरू छन् अरे भन्ने चाहिँ कुरा आएको छ।
अनि तपाईँ आफू चाहिँ कतिको विश्वस्त हुनुहुन्छ त्यो रोजेको मैले भन्ने गीतमा जब तपाईँले वर्षा राउतलाई नचाउनु भएर उनी अहिले नेपाली चलचित्र क्षेत्रमा जमेकी छिन्। अब जस्तै धेरै धेरैमा तपाईँ नाच्नु भएको छ, फेरि मेरो त्यो किसिमको प्रचार प्रसार हुन्छ, म ट्रेन्डिङमा पर्छु, मेरा दर्शकहरू बढ्छन् भन्ने विश्वास छ?
ट्रेन्डिङ भन्दाखेरि पनि कस्तो भन्दा मैले यो गीत चाहिँ आफ्नै च्यानलबाट अपलोड गरेँ। मेरो च्यानलमा जम्मा 200-250 सब्सक्राइबरहरू छन् होइन। भनेपछि त्यो ट्रेन्डिङमा पर्ने कल्पना त छँदै छैन। किन भन्दाखेरि मैले भर्खर म्युजिक भन्ने कुरा चाहिँ मेरो लागि एकछिन आउने अनि त्यो चाहिँ खरे खोला जस्तै आ झ्याम्मै आयो अनि झ्याम्मै बिलायो भन्ने नै भएन कहिले पनि। अनि कस्तो भन्दाखेरि तर यो गीतले 400 सब्सक्राइबरहरू चाहिँ आइसकेको अवस्था छ।
बढाइदियो।
हजुर। अब मैले कस्तो भन्दाखेरि
मैले तपाईँसँग बुझ्न खोजेको जस्तै रोजेको मैले भन्ने गीतमा वर्षा राउतलाई खेलाइसकेपछि त्यतिखेर मैले खेल्न सकिनँ भन्ने जुन तपाईँलाई पछुतो छ नि,
पछुतो भन्दाखेरि पनि कस्तो पछुतो थिएन, किन भन्दाखेरि मलाई खेल्नु नै थिएन। सबैजनाले के भन्नुभएको थियो भन्दाखेरि खेलौँ न भन्नु भन्दाखेरि होइन, मेरो काम भनेको गाउने हो, मेरो काम भनेको सङ्गीत हो, म त्यो कुरामा चाहिँ बढी होइन बढी ध्यान दिएँ भने राम्रो कुरा हुन्छ। मैले अभिनयतिर लागेँ भने के हुन्छ भन्दाखेरि मेरो सङ्गीतप्रतिको ध्यान सायद बाँडिन्छ होला, न्याय हुँदैन।
अनि अहिले चाहिँ बाँडिँदैन, अहिले नाच्दाखेरि?
अहिलेको अवस्थामा कस्तो आयो भन्दाखेरि यो समयको माग रह्यो।
ए
मैले कति देखेँ भन्दाखेरि ट्रेन्डिङमा आइसकेको करोड क्लबमा प्रवेश गरिसकेको गीतका गायक र गायिकाहरूलाई मेरै अगाडिमा कति मिडियाकर्मीहरूले तपाईँ को भनेर भनेको मैले क्वेसन सुने। भनेपछि उहाँहरू त करोड क्लबमा प्रवेश गरिसक्नु भएको छ, फलानु ग्रुपको गीत हो है भन्ने खालको कुराहरू पनि मैले सुने। भनेपछि हामी किन नगर्ने? किनभने विदेशतिर पनि मैले देखेको छु जुन एनजे मतलब हाम्रो बियोन्सेहरू यिनीहरू आफै खेल्छन्, के भयो त? किनभने हाम्रो फेरि आफ्नै एउटा ब्रान्ड हुन्छ नि त होइन सिङ्गरको।
हो नि, होइन, माध्यमहरू चिनिने थुप्रै हुन्छन्। एउटा अनुहार देखाएर तपाईँको आवाजले चिनिने, अनुहारले चिनिने सबै माध्यम हुन्। तपाईँले त्यही माध्यम प्रयोग गर्नुभयो, त्यसमा अब तपाईँको राम्रो होस्, फलोस् फुलोस्, हामी यही कामना गर्छौँ।
धन्यवाद।
अनि यो बिचको समय कसरी रह्यो? जस्तै तपाईँको रोजेको मैले भन्ने गीतबाट तपाईँको त्यो किसिमको चर्चा चुलियो, तपाईँ स्थापित पनि हुनुभयो र बिचमा सङ्घर्षका यात्राहरू कस्ता रहे, नेपाली गीत सङ्गीतको बजार कस्तो रहेछ, तपाईँले बिचमा पढाउनु पनि भयो फेरि?
पढाएँ मैले, किन भन्दाखेरि रोजेको मैले भन्ने गीत पपुलर पनि भयो त्यो बेलामा, जो 7-8 लाख भ्यू पनि पुगेको त्यो बेलामा होइन। अनि अहिले जस्तो किन्ने भन्ने पनि थाहा थिएन मलाई, त केही पनि थाहा थिएन जुन होइन। अनि तर पनि कस्तो भन्दाखेरि कहीँ पनि मेरो नाम आएन। अनि मैले के सोचेको थिएँ भन्दाखेरि बच्चादेखि नै मैले चाहिँ पार्श्व गायिका बन्छु भनेर लागेको मान्छे, र त्यो मेरो स्वर वर्षा राउतलाई असाध्यै सुहाएको पनि छ र मलाई लाग्छ म पार्श्व गायनको लागि एकदम पर्फेक्ट स्वर हो मेरो। तर कसैले पनि कहीँबाट पनि इभन एउटा लाइभ प्रोग्रामको अप्रोचहरू पनि आएन र कसैले पनि ल फलानु गायनमा तिमीलाई चाहिँ वर्षा राउतलाई सुट गरेर चाहिँ it means तिम्रो स्वर ठिक छ है, मेरो स्वरले पनि सपोर्ट गराए हुनसक्छ नि होइन।
हो नि,
तर त्यो कुरा कस्तो भयो भन्दाखेरि कहीँबाट पनि नआएपछि मैले आफ्नै तरिकाले लहराको सुसेली भन्ने न्यु बज्राचार्य दाईको सङ्गीतमा त्यसपछि बिस्तारै बिस्तारै म गरी चाहिँ रहेको थिएँ। मनको राजा भन्ने गीतमा मैले निता ढुङ्गानालाई खेलाएको छु, त्यहाँ पनि मेरो स्वर साह्रै सुहाएको छ होइन। अनि मेरो सोच थियो म पार्श्व गायनमा आउने हो, तर कहीँबाट पनि केही पनि एउटा नआएपछि कस्तो भयो भन्दाखेरि ल एउटा सानो झिल्को हुन्छ नि आशाको, त्यो नदेखेपछि अनि मैले नेपालीमा यतातिर मास्टर्स पनि गरिरहेको अवस्था थियो। सो मसित विकल्प थियो नि त,
दक्षता थियो।
दक्षता थियो, विकल्प थियो। सो मैले नेपाली सेकेन्डरी लेभललाई 4 वर्ष पढाएँ। त्यसपछि के भयो भने माया भन्ने गीत मैले आफ्नै कम्पोजिसनमा तयार गरेँ। माया तिमी मेरो धड्कन मेरो प्राण हराए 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 म मायामा। यो गीत जब हाम्रो एफएमहरूमा पुग्यो त्यसपछि कहीँ चाहिँ जस्तो यो भर्खरै 1 वर्ष भयो, मेरो आफ्नै कम्पोजिसनमा पढाउँदै थिएँ म।
कति सालतिर? त्यतिखेर तपाईँ पढाउँदै पनि हुनुहुन्थ्यो?
पढाउँदा पढाउँदै एकजना सङ्गीतकार कहाँ पुगेको बेलामा उहाँले मलाई तपाईँको स्वर चाहिँ 60sतिरको गायिका जस्तो छ, अहिले चल्दैन भनिदिनु भयो। अनि त्यसपछि मलाई के भयो भन्दाखेरि एकदम झोँक चल्यो, चुनौती थप्यो।
त्यसले चुनौती थप्यो,
के भन्नुहुन्छ उहाँ, मेरो स्वर त 60sतिरको होइन, भर्सटाइल हो मेरो स्वर। म एकातिर 60sतिरको गायिकाहरू जस्तो गाउन सक्छु भने अहिले म पप गायकलाई पनि कम्पिट गर्न सक्छु भन्ने खालको एउटा घम छ मेरो, जहिले पनि छ।
त्यो आत्मविश्वास थियो तपाईँमा?
तर के भन्दाखेरि मैले चुनेको सब्जेक्ट के थियो भन्दाखेरि पार्श्व गायन, र पार्श्व गायनमा अझै पनि 60sतिरको गायिकाहरूको जस्तै स्वर नेपालमा चलिरहेछ। अझै पनि एकजना पनि हुनुहुन्न होला, म यो कुरा उहाँहरूलाई चुनौती दिन्छु। को हुनुहुन्छ अहिलेको बियोन्से जस्तो स्वर भएको नेपालमा? अझै पनि 60sतिरकै इन्डियन सिनेमामा 60sतिरको गायिकाले जस्तो खालको भोकल निकाल्छन् त्यही खालका भोकलहरू अझै पनि नेपाली सङ्गीत र अझै पनि नेपाली सिनेमामा चलिरहेको छ। धेरै भयो अहिले चाहिँ लेटेस्ट भनेको फोक ट्युनहरू भन्नाले लोकगीतहरू मात्रै चलिरहेको अवस्था हो। भने मेरो स्वर कसरी चाहिँ एकदम उहाँले चाहिँ 60sतिरको गायिकाको जस्तो भयो, यो खालको अरेन्जमेन्ट्स।
तपाईँले
ए भगवान, त्यति धेरै ठुला ठुला सङ्गीतकारहरूले त्यति धेरै उहाँहरूको कानै थिएन होला कि अरेन्जमेन्ट्स कस्तो हुनुपर्छ भन्ने थाहै भएन रहेछ। अनि उहाँले मलाई त्यो चुनौती दिएपछि अनि मैले मजाले ल ठिक छ, तपाईँले गरेको सङ्गीत भन्दा पनि बेग्लै होइन भनेर माया, यो त 60sतिरको स्वर होइन, होइन
यो त अहिले भयो।
यो होला, यो भनेको भर्सटालिटी हो होइन।
तर उहाँले जुन चुनौती दिनुभएको थियो त्यसले तपाईँलाई प्लस पोइन्ट नै गरेछ होइन?
गजब गर्यो, thank you so much सङ्गीतकारज्यू होइन, म नाम चाहिँ लिन चाहदिनँ।
त्यतिखेर नमिठो लाग्थ्यो होला।
त्यतिखेर असाध्यै चित्त दुखेको थियो, त्यही चित्त दुखाइ चाहिँ मेरो त्यो गीतमा बगेर आएको थियो। अनि के गरेँ भन्दाखेरि हाम्रो मन्दिरा ढुङ्गेल दिदी, उहाँ चाहिँ कसो भने आरजे मात्रै नभएर 6 इयर्स क्लासिकल सिकेको व्यक्ति पनि हो हजुर।
तपाईँ पनि सिक्नु भएको छ नि होइन?
अनि मैले उहाँलाई के भने भन्दाखेरि उहाँले मलाई, मैले उहाँलाई होइन, उहाँले मलाई के भन्नु भने तिमी अब अलवेज यो पढाउन छोड, प्लिज म्युजिकमा आऊ। किन भन्दाखेरि फिमेल गायिकाहरू इन्डिपेन्डेन्ट नभएको भएर होइन, आफूले कम्पोजिसन गर्न नसक्ने भएको भएर अहिले पनि न्युजहरू आइरहनु परेको छ कि फिमेल गायिकाहरू अब्युज भइरहेका छन्। किन भन्दाखेरि हामी आफ्नै खुड्किला बनाएर चढ्दै गयौँ भने हामीलाई कसरी ओर्लिने भनेर नलडिकन ओर्लिन सक्छौँ भने कसैले तिमीलाई लगेर माथि झुन्ड्याइदियो भने त्यो मान्छेले व्यक्तिले हात छोडिदियो भने तिमी टक्क तल झर्ने हो भन्ने कुरा बताइदिनु भयो। अनि मैले ओहो, उहाँले दिनुभएको हो, मन्दिरा दिदीले दिनुभएको हो।
त्यो उदाहरण उहाँले तपाईँलाई सुनाउनु भयो।
त्यसपछि मैले फिल गरेँ हो why not, हो त नि है, म त मात्र गीत गाउँदिनँ नि, म त आफै कम्पोज गर्छु होइन। यति ठुलो व्यक्तिले भन्नुभयो भनेपछि किन नगर्ने, भरे मैले आफ्नो कम्पोजिसनहरू फिमेल गायिकाहरूलाई दिन थालेँ र म एज अ कम्पोजर इस्टाब्लिस्ड भएँ भने जसरी कुनै दिन मेरा लागि वाउ म गीत सुनाउन गइरहेको छु, मेरो अगाडिमा you are looking so beautiful, I love you so much. अनि मैले होइन भगवान्, तिम्रो श्रीमती माथि छन्, घरमा तिम्रो वाइफ छ, तिमी मलाई यहाँनिर I love you भनिरहेका छौ, तपाईँनिर म गीतको लागि आएको सर, not अरू थोक होइन। मेरो अनुहार भगवान्ले राम्री दिनुभएको छ भने त्यो तपाईँको लागि मात्र होइन, होइन
त्यस्तो पनि हुन्थ्यो
हुन्थ्यो, भएको हो।
गीत गाउँछु भनेर जाँदाखेरि?
गीत गाउँछु भनेर गइरहेछ, उहाँहरूलाई मैले मुसुक्क हाँसेको त गीत पाउँछु भनेर हो नि।
हो नि।
I love you भन्नलाई I love you सुन्नलाई गरेको कुरा होइन, होइन। अनि त्यसपछि त्यो यो त्यही 2013 2012 हजुर हो, सुरु सुरु बेलामा।
कति अगाडिको कुरा यस्तो जतिखेर तपाईँको सुरुवात हुँदै थियो त्यतिखेर त साह्रै राम्रै पनि हुनुहुन्थ्यो होला।
अझै पनि राम्रै छु, अझै पनि राम्रो
त्यही त, साह्रै भनेर जोड्यो नि त मैले।
साह्रै त। अनि यस्तो, अनि मलाई अचम्म लाग्यो कि म पढे लेखेको होइन, अलिकति ठिकै फ्यामिलीबाट, अनि त्यसपछि के भन्छ त्यसलाई थोरै लिटल बिट अवेर यतिको बोल्न सक्ने मान्छेलाई त यसो गर्छन् भने त्यो भर्खरै भर्खरै आएको नानीहरू जुन म सङ्गीतमा यो गर्छु, आँखामा पुरै पट्टी बाँधिएको हुन्छ होइन, ग्ल्यामरले हाम्रो चोपेको हुन्छ चपक्क भने उनीहरूलाई कसो गर्छन् होला।
त्यसो भए त यो कला क्षेत्रमा, चलचित्रको क्षेत्रमा जुन ट्याग लागेको छ, केही पाउन केही गुमाउनु पर्छ भनेर जुन भन्ने गरिन्छ नि, त्यो सत्य रहेछ भनेर भन्दा पनि हुने भयो।
सत्य छ, किनभने मैले कुनै तपाईँसित एभिडेन्स छ भनेर भन्दाखेरि कति कुराहरू मैले घरमा लुकाउनको लागि भाइले मोबाइल खोलिदिएको हुन्छ, दुनियाँ मेसेज हुन्छ, सुरु सुरुमा मैले मेटिदिएँ, डिलिट गरिदिएँ, थियो पनि। अनि अहिले त यति बाठा भएको छन् कि स्क्रिनसट गर्छन् भनेर फोन मात्रै गर्ने हो उहाँहरूले।
त्यो पनि रेकर्ड हुन्छ।
त्यही त, त्यो पनि थाहा भएन। रिसेन्ट के भइदियो भने एकजना व्यक्तित्वले मलाई असाध्यै नराम्रो कुरा गर्नुभयो मेसेजमा, मलाई थाहा भएन रेकर्ड गर्न मिल्छ भनेर। अब बी अवेर प्लिज, मैले रेकर्ड गर्न थालिसकेको अवस्था छ
सचेत हुनुहोस् होला तपाईँहरू।
होइन। यो कुरा चाहिँ नगर्नु। अनि एकजनाले के भन्नुभयो भने तपाईँ फ्याट्ट फ्याट्ट मिडियामा गएर जे पाए त्यही बोलिदिनुहुन्छ, बाँच्न गाह्रो पर्ला नि।
यो कुरा मैले अहिले फिल गरेको पनि छु। भर्खर लेटेस्ट गीतमा के भइदिएको अवस्था छ भन्दाखेरि कतिजनाले मलाई चेप दिनुभएको छ, न्युज ननिकालिदिएर ठुला ठुला यस्तो भइरहेछ। अचम्म के लागिरहेछ भन्दाखेरि हा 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 भन्ने एउटा मेसेज आयो, तपाईँ फलानु उसको व्यक्ति, अनलाइनको व्यक्ति, कृपया मेरो गीत यदि आउन मिल्छ भने कृपया भन्दाखेरि उहाँले के भनिदिनु भयो भन्दाखेरि यदि लायक छ भने राखिदिउँला अरे। अनि मैले के भने भने फलानु फलानु ठुल्ठुला अनलाइनले राख्न मिल्ने, फलानु फलानु ठुल्ठुलो न्युज च्यानलहरूले अथवा न्युज उसले बजाउन मिल्ने, तपाईँको चाहिँ अनलाइन त्यति ठुलो छ र ठिक छ भनेर अनफ्रेन्ड गरिदिएँ मैले उहाँलाई।
यी सबै सङ्घर्ष हुन्।
यो पित्त पत्रकारिता हो,
पत्रकारिता एकतिर होला, तपाईँले गरेको चाहिँ तपाईँको जीवनका चाहिँ सङ्घर्ष हुन्।
एकदम धेरै ठुलो। अहिले पनि, अहिले भर्खरै बेहोरेँ मैले यो कुरा, किनभने मलाई अचम्म लागिरहेछ कि किन भन्दाखेरि एउटा छोरी मान्छे कति धेरै घरमा काम हुन्छ होइन, मेरा थुप्रै रेस्पोन्सिबिलिटिजहरू छन् जुन कुरा मैले पुरा गरेर,
त्यो त परिवार र समाजसँग पनि जोडिएको हुन्छ हजुर।
किन भन्दा हामी त यही समाजमा बस्नुपर्ने हुन्छ होइन।
त्यही त,
थोरै लुगा फुकालिदिएँ त गलत, प्रचार प्रसारको लागि ए बाबा लुगा फुकालिदिएर अनि त्यसपछि भल्गर वर्डहरू युज गरेँ भने त म छिटै पपुलर हुन्छु नि होइन, होइन र।
जो पनि हुन्छ, जो पनि हुन्छ।
अनि मेरो कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि धेरै अनलाइनहरू पालिएका पनि छन्, धेरै टेलिभिजन च्यानलहरू, धेरै पत्रकारहरूको घर चलिरहेको छ भने मैले किन नगर्ने भन्ने जुन क्वेसन आइरहेको छ त्यो पनि सामना गर्नु पर्यो नि। अनि म त त्यो पनि गरिरहेको छैन अहिलेको अवस्थामा होइन। अनि राम्रोसित लागौँ होइन, भोलिको दिनमा आगामी आउने जेनेरेसनको लागि मैले केही कुरा गरिदिएँ भने भोलिको दिनमा उनीहरूले सायद ह्यारेसमेन्टको, फिजिकल ह्यारेसमेन्ट, भर्बल ह्यारेसमेन्टको शिकार नहुनु पर्ला भनेर केही कुरा गर्न खोजिरहेको छु भने प्लिज पछाडि चाहिँ मेरो गीतमै भने जस्तै, जस्तो सामु पर्दा माया देखाई मनमुटु साट्ने, टाढा हुँदा नाना भाँती मेरै कुरा काट्ने भनेपछि कस्तो भन्दाखेरि मेरो कुरा चाहिँ काटिन्छ भना म भन्नाले एउटा उदाहरण दिएको कि म जस्ता केटी मान्छेहरू जो स्ट्रगल गरिरहेका छन् होइन, अनि कोही पपुलर फेसहरू जसलाई चाहिँ यसले त लुगा फुकालेर जिउ देखाएर त्यस्तो हो भने प्लिज हाम्रो कलामा खै त आर्टमा विश्वास गर्नेलाई खै त प्रोत्साहन दिएको।
ठिक छ, यी यस्तो इन्भाइरोमेन्ट छ, त्यसमा जुधेर आउनुभएको छ, अगाडि बढ्नुहुन्छ, हामीले त्यो अपेक्षा गरौँ। तपाईँको रोजेको मैले भन्ने गीत अलिकति सुनौँ।
रोजेको मैले खोजेको मैले मेरो यो जीवनमा तिमी नै त हौ, जति छन् खुसी जति छन् सपना मेरो यो जीवनको हो तिमी नै त हौ। अब टाढा नजाइदेऊ अङ्गालोमा तिमी आइदेऊ माया छ गाढा।
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। तपाईँको धेरै धेरै भन्ने पनि सुनौँला, त्योभन्दा अगाडि अलिकति गफ गरौँ।
हजुर
जस्तै तपाईँले नेपालीमा मास्टर पनि गर्नुभयो र पढाउनु पनि भयो, र अहिले त्यो सबै छोडेर तपाईँ अब निपुण रूपमा अघि तपाईँलाई तपाईँको त्यो जुन दिदीले उदाहरण दिनुभएको थियो, सिँढी बनाउँदै उचाइ लिँदै हुनुहुन्छ ताकि फर्किँदाखेरि त्यही सिँढीको माध्यमबाट तल झर्न सकौँ भनेर।
हजुर हो, त्यो त
अनि गाह्रो चाहिँ कतिको छ, सम्भव कतिको छ नेपाली गीत सङ्गीतमा लागेर परिवार चलाउन, पेट पाल्न सम्भव छ छैन? त्यो धेरै थरीका कुराहरू आउँछन् बजारमा, तपाईँलाई चाहिँ के लाग्छ?
भाग्यमानी छु म यो उसमा कि दाल भुजा र दाल भात भुजा पनि नभनौँ होइन, दाल कपासको लागि चाहिँ पर्दैन।
घाँस बाँस र कपास गीत गाउनु पर्दैन। ए त्यसो भए तपाईँलाई त राम्रो रहेछ त।
हो त्यो भाग्यले त म अडिरहेको छु नि, नभए त्यही मैले
नत्र त्यसो भए जसले म गीत गाएर घाँस बाँस र कपासको व्यवस्था गर्छु, छोराछोरीलाई राम्रो स्कुलमा पढाउँछु भनेर यदि कसैले सोध्छ भने गलत सोध्छ उसले।
गलत सोचेको छैन होला। यस्तो छ कि म जस्ता व्यक्तिहरू थुप्रै छन्, सङ्गीतमा मात्र होइन आर्टको क्षेत्रमै भनौँ, मिडिया सेक्टर फुलमा भनौँ होइन। किनभने यहाँनिर चाहिँ फेरि म पत्रकार महोदयहरूलाई पनि जोड्न चाहन्छु।
सबैजना
पत्रकारलाई खुबै पेल्नुपर्छ तपाईँ आज।
आज अलि चित्त दुखेको अवस्था छ पत्रकारको अगाडि बसेर, तर यो कुरा म उहाँहरूसित पेलेको छैन। यो केसमा चाहिँ के भन्दाखेरि हामी सबैजना चाहिँ एउटा नाम कमाउन अनि आफ्नो मनभित्र एउटा मुटुभित्र चाहिँ हाम्रो एउटा सपना थियो नि, त्यसलाई साकार पार्नको लागि आएका हौँ यहाँनिर, होइन? कि केही गरौँ, मानिसहरूलाई मनोरञ्जन दिउँ। तपाईँ हुनुहुन्छ र मैले आफ्नो कुरा राख्न पाइरहेको छु, म छु र मेरा कुरा तपाईँले मेरो माध्यमबाट राख्न, एक अर्काको परिपूरक हो, होइन?
हामी त परिपूरक हौँ एकअर्काको।
भनेपछि तर यहाँनिर के छ भन्दाखेरि तर हामीले आफ्नै लागि खाल्टो खनिरहेको अवस्था देखिरहेको छु। किन भन्दाखेरि अहिले तत्कालीन अवस्थामा चाहिँ कस्तो भन्दाखेरि एउटा छोटो कुराहरूलाई जुन खहरे खोलाहरूलाई प्रश्रय दिँदाखेरि, भाइरल कुराहरूलाई प्रश्रय दिँदाखेरि सायद केही क्षणको लागि त भाइरल भइदिएला, तर दिगो कुरा भइदिएन भने म कहाँ रहन्छु, तपाईँ कहाँ रहनुहुनेछ भनेपछि यही कुराले
भाइरल भनौँ न। अहिले लहरमा र भाइरल हुने जुन यो ट्रेन्ड चलेको छ त्यसमै रङ्ग पत्रकारिता, विशेष गरी अरू पत्रकारिता भन्दाखेरि पनि रङ्ग पत्रकारिता त्यसरी अगाडि बढ्दैछ भने धेरै तपाईँ जस्ता सेलिब्रेटीहरू जो गीत गाउन र अभिनय गर्नुहुन्छ उहाँहरूले पनि त्यस्तै पत्रकारलाई खोजिदिँदाखेरि अलि बढी समस्या पनि छ है।
रङ्ग पत्रकारिता हजुर
फेरि यसमा ठिक छ, यसमा विवाद नगरौँ, यसमा गफ गऱ्यो भने छुट्टै एउटा कार्यक्रम बन्छ म्याम है।
होइन,
त्यही भएर त्यो कार्यक्रमको लागि फेरि छुट्टै तपाईँसँग छलफल गरौँला।
त्यो कार्यक्रमको लागि भनेर म आउँछु है भनेर हजुर
अहिले म खासमा थुप्रै छन्, तपाईँले लगभग सन् 2013बाट नेपाली गीत सङ्गीतको क्षेत्रमा स्थापित भएर अहिले यहाँसम्म आइपुग्नु भएको छ। तपाईँकै गीत सुनेर तपाईँलाई नै आइडल मानेर यस क्षेत्रमा आउने पनि थुप्रै होलान्, तिनीहरूको लागि तपाईँको सल्लाह सुझाव के रहन्छ?
छन्। उहाँहरूको लागि भनेको चाहिँ मैले पहिलादेखि नै भन्दै आइरहेको कुराहरू एकदम बुझ्नुपर्छ, लहरमा होइन, सिक्नु चाहिँ एकदम जरुरी छ। आखिर मैले जति नै कडा कुरा गरे पनि मैले गीतै गाउन सकिनँ भने जुन मेरो मेन मुख्य कुरा हो नि त, भने त मैले जे गरे पनि म चल्न सक्दिनँ, टिक्न सक्दिनँ। चल्न भन्दाखेरि पनि यो ठाउँमा टिके भने बिक्ने हो, होइन? भोलि पर्सि जुन अघि तपाईँले आयको कुरा गर्नुभयो, त्यो आय स्रोत बनाउनको लागि नै पनि के हुनु पर्यो, टिकिरहनु त पर्यो।
पर्यो।
अहिले म 2013 देखि अहिलेसम्म टिकिरहेको छु र आजको अवस्था कस्तो छ भन्दाखेरि अस्तिसम्म थोरै क्लाउडको छेउमा थोरै थोरै सिल्भर थियो भने अहिले अलि उज्यालो भएर आएको छ। किन भन्दाखेरि मैले एउटा फिल्ममा चाहिँ पार्श्व गायिका अनि त्यसपछि पार्श्व सङ्गीतकार र लिरिसिस्टको रूपमा एउटा काम पाएँ। त्यो कामको कारणले गर्दाखेरि के भयो भन्दाखेरि अर्को डुएटको काम पाएको छु। भनेपछि पैसा सिर्जना हुने स्थिति आइसक्यो र केही प्रोग्रामहरू पनि पाइरहेको छु।
लय समात्दैछ,
लय समात्दैछ
तर कुर्न त पर्यो फेरि होइन?
हो, त्यो पेसेन्स पनि चाहियो। किन तपाईँले धैर्य धारण गरेर एकदम सिकेर, किनभने दुःख छ म्युजिकमा। मैले नि 10 वर्ष 11 वर्ष सिकेको छु र आज पनि सिकेर मात्रै पनि हुँदैन, त्यसलाई हरेक दिन अभ्यास पनि गर्नुपर्छ। सजिलो छैन, एकदम धेरै चुनौती छ। फेरि यो कस्तो सब्जेक्ट पर्दियो भन्दाखेरि तपाईँले सिकेर मात्रै पनि नहुने र तपाईँलाई चाहिँ श्रोता दर्शकले पनि मन पराइदिनु पर्यो, होइन? किनभने मन पराउनु त परिहाल्यो,
एक त आफूभित्र लुकेको अन्तर्निहित क्षमता हुनु पर्यो, रहर मानेर भएन।
त्यो त हुनै पर्यो। प्रतिभा व्युत्पत्ति अभ्यास भन्ने कुरा हुन्छ संस्कृतमा, होइन? प्रतिभा त इम्पोर्टेन्ट छ, होइन?
त्यसलाई निखार्न फेरि मेहनत पनि चाहियो।
तपाईँले अनेकौँ व्युत्पत्ति भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँले किताबहरूबाट कुराहरू लिने हो कि अथवा टिचरहरूसित सिक्ने हो कि शिक्षकहरूसित, अनि अथवा साथीभाइहरू जस्तो अनि हामी जस्तै व्यक्तिहरू जसबाट चाहिँ उहाँहरूले के बोलिरहनु भएको छ भन्ने कुरा म हरेक क्षण सुनिरहेको हुन्छु। इन्डियन गायक गायिकाहरूको इन्टरभ्यूहरू हेरिरहेको हुन्छु, विदेशी जुन हाम्रो वेस्टर्न गायक गायिकाहरूको इन्टरभ्यू हेरिरहेको हुन्छु, नेपाली गायक गायिकाको के भन्नुहुन्छ त उहाँहरूले, होइन? किनभने त्यो पनि एउटा व्युत्पत्ति सिकाइको कुराहरू हो र हरेक क्षण हरेक पल पलमा सिकिरहँदाखेरि पनि त्यसका बावजुद पनि प्रतिभा व्युत्पत्ति अभ्यास हामीले हरेक दिन अभ्यास पनि गर्नु पर्यो र त्यो भइदियो, तिनवटैकै सम्मिश्रण भइदियो भने अनि बल्ल गएर चाहिँ हामी के हुन्छ भन्दाखेरि केही लय दुई मैले भने अनि
केही ट्र्याक समाउँछ, अनि त्यसमा फेरि स्थापित हुन धैर्य धारण पनि हुनु पर्यो।
मैले अहिले भने त लय समात्यो, नाच्नको लागि त खतरा ताल चाहिन्छ।
ठिक छ, धेरै धेरै सुन्नु।
धेरै धेरै भेटे मैले माया गर्छु भन्ने, तिम्रै लागि ज्यानै दिन्छु भनी हत्ते हाल्ने, तर रोजेको जस्तो खोजेको जस्तो भेटिन मेरो यो दिल सम्हाल्ने, मेरो यो दिल सम्हाल्ने, मेरो यो दिल सम्हाल्ने।
धन्यवाद हजुरलाई। यसमा त तपाईँ आफै नाच्नु भएको पनि छ होइन?
छम्म छम्म नाच्दैछु, बुरुक बुरुक उफ्रिएको छु। अब हेरौँ,
दर्शकवृन्द, उहाँको गीत सहितको म्युजिक भिडियो युट्युबमा आएको छ, बजारमा छ, हेर्न सक्नुहुन्छ। हामी अन्तिमतिर छौँ। परिवारको साथ सहयोग कतिको चाहिन्छ यो क्षेत्रमा जम्नको लागि?
एकदम धेरै चाहिन्छ।
तपाईँलाई कस्तो छ?
मिश्रित छ यो कुरा भने, किन भन्दाखेरि मेरो इमिडिएट फ्यामिली भन्नाले मेरो आमा भाइले चाहिँ के बुझ्नु भएको छ भने प्लिज कसैले छी भनिदियो भने पनि रोएर नबस्नु, कसैले वाह भनिदियो भने बुरुक्क नउफ्रिनु भन्नुहुन्छ। एउटा कुरा त्यो,
त्यो भनेको सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु।
दुःखमा नआत्तिनु, त्यो एउटा कुरा भन्नुभएको छ भने दोस्रो कुरो भनेको चाहिँ के छ भन्दाखेरि जुन ठुलो बुवाहरू, जुन केटा मान्छेहरू स्पेसली, उहाँहरू चाहिँ के भन्नुहुन्छ भने यत्रो पढेकी छस्, लोकसेवा खै स्कोप छैन म्युजिकमा, 20 वर्षसम्म चाहिँ तिमीले यही गरेर बस्ने हो।
छन पनि त छैन नि,
छ कि आशा छ, अझै छ, छ।
तपाईँको लागि होला।
मेरो लागि मात्रै होइन, मेरो लागि नहुन पनि सक्छ, तर म अझै आशा गरिरहेको छु कि मेरो लागि छ, किनभने ममा त्यो कन्फिडेन्स छ र मैले मेरो फ्यामिलीलाई कन्फिडेन्स दिलाएको छु कि मैले गर्छु।
एक थरी के पनि भन्छन् भन्दा सृजना म्याम, जस्तै गीत गाउने जीविकोपार्जनको लागि होइन, मनको शान्तिको लागि हो।
एउटा डाक्टर हजुर
जसले गीतलाई व्यावसायिक रूपमा गाउन थाल्छ त्यसको सिर्जना र त्यसको प्रतिभा मर्छ भन्छन्।
होइन, किनभने जब म कुनै काममा होइन, मेरो काम नै पैसा कमाउने काम नै मेरो इच्छाको सब्जेक्ट भइदियो भने त त्यहाँ म खुस हुन्छु। खुस भएपछि त अफकोर्स पैसा त आइहाल्छ नि। जब तपाईँ सरस्वतीको पछाडि दौडिनुहुन्छ, लक्ष्मी त आफै दौडिनु
ठिक छ, त्यसलाई इन्काउन्टर गर्नु पर्दाखेरि सबै कुरामा व्यावसायिक शुद्धता हुन आवश्यक छ भन्ने कुरा अलिक बढी जोड दिनु पर्यो।
छ। हो,
अन्तिममा छौँ हामी, केही भन्न चाहनुहुन्छ हाम्रा दर्शक श्रोताहरूलाई? केही छुटेको छ, मैले सोध्न बिर्सेको छु भने पनि जोड्न सक्नुहुन्छ हजुर।
मैले त्यस्तो खासै केही पनि छुटेन, छिटो छिटो भने मैले अलिक आक्रोशित अवस्थामा केही कुराहरू गरेँ, यसको लागि आम सो सरी, किनभने अहिले स्थिति नै त्यस्तै छ। नमातिनु नआतिनु भन्दाखेरि पनि आत्तिएको अवस्था पनि छ, मातिएको अवस्था पनि छ होइन। किनभने म पनि मान्छे हुँ, 100% ममा पनि छैन, हाम्रा भगवान् त 100% छैनन् भने म कसरी 100% हुन सक्छु होइन। त्यो आफ्नै ठाउँमा छ। त्यही पनि एउटा कुरा म फेरि भन्न चाहन्छु कि तपाईँहरूले माया गरिदिनु भयो भने, तपाईँहरूले मलाई बचाउन खोज्नुभयो भने म बाँच्ने अवस्था हो। त्यही भएर सृजना कार्की SIRJANAKARKI भन्ने च्यानलबाट मैले आफ्नो गीत चाहिँ अपलोड गरेको छु। प्लिज सब्सक्राइब गरिदिनुहोस्। नराम्रो छ भने पनि नेगेटिभ कमेन्ट गरिदिनुहोस्, राम्रो छ भने पनि पोजिटिभ कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन, ट्रोल बनाइदिनुहोस् नराम्रो छ भने प्लिज। अनि म पपुलर हुन्छु, अनि पैसा आयो भने मैले मनदेखि यो कुरामा लाग्छु, किनभने घाँस बाँस कपास चाहिँ अत्यधिक आवश्यक कुरा हो र मेरो फ्यामिलीले अलवेज मलाई सपोर्ट गरिरहँदैन। तपाईँहरू हुनुहुन्छ भने म चाहिँ सपोर्टमा बस्नेछु। त्यही भएर प्लिज तपाईँले मलाई माया गरिदिनु भने मैले पनि तपाईँलाई माया गर्नेछु भन्दै
भन्ने विश्वास दिलाउँदै
ओएस नेपाललाई पनि thank you भन्छु। प्लिज मलाई चाहिँ यसरी आएर बोलिदिने मौका दिनुभयो र खालि के भन्छ त्यसलाई कुरा मात्रै गर्दिनँ, काम पनि गर्छु। त्यो तपाईँले च्यानल हेर्नुहोला, आफै थाहा पाइहाल्नुहुनेछ।
हस्, तपाईँलाई पनि हाम्रो स्टुडियोसम्म आएर तिता मिठा गफ गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तितो गफको लागि सरी, मिठो गफको लागि thank you.
अनुभवको हिसाबमा गरेको थिएँ मैले तिता मिठा भनेर, मलाई तितो लागेको छैन। दर्शकवृन्द, अहिले तपाईँ ओएसनेपाल हेरिरहनु भएको छ। ओएस नेपालमा आज हामीले एउटा रमाइलो र अनुभवले भरिएको कुराकानी गऱ्यौँ। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नेपाली गीत सङ्गीतको क्षेत्रमा जम्दै गर्नुभएको सृजना कार्की। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँसँग गरिएको कुराकानी कस्तो लाग्यो र उहाँका गीत रचना, उहाँले गाउनुभएको गीत सँगसँगै उहाँले अहिले नृत्य पनि गर्नुभएको छ धेरै धेरै बोलको म्युजिक भिडियोमा, त्यो हेरेर पनि कमेन्ट गरिदिनु होला। र अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल ओएस नेपाललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्, नमस्कार।